दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म एमसीसी के हो, किन विवादमा छ, के यो राष्ट्रहित विपरीत छ भन्ने शीर्षकमा बोल्ने आज्ञा माग्छु। एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाको एउटा स्वतन्त्र संस्था हो। यस संस्थाले विश्वमा गरिबी घटाउन अनुदान मार्फत विश्वका विभिन्न देशहरूलाई सहयोग गर्ने गर्दछ। यसले कृषि, सिँचाइ, शिक्षा, ऊर्जा, भ्रष्टाचार विरोधी, वित्त एवं उद्यम विकास, स्वास्थ्य, यातायात पूर्वाधार, खानेपानी र सरसफाई जस्ता विभिन्न क्षेत्रमा सहयोग गर्दछ। यसरी सहयोग गर्ने क्रममा दक्षिण एसियामा नेपाललाई यातायात र ऊर्जा क्षेत्रमा एमसीसी को बोर्ड अफ डाइरेक्टरको सन् 2017 अगस्त महिनामा भएको बैठकले करिब 50 अर्बको अनुदान सहयोग गर्ने प्रस्ताव स्वीकृत गरेको छ। विक्रमसम्म 2074 भदौ 29 गते शेरबहादुर देउवा सरकारको पालामा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकार पक्ष र एमसीसी को तर्फबाट chief executive officer mister Jonathan G Nash MCC पक्षले हस्ताक्षर गरी एमसीसी सम्झौता गरेका थिए। एमसीसी मार्फत आउने अनुदानले यातायातमा विभिन्न स्थानमा 99 किलोमिटर सडक मर्मत गर्ने र ऊर्जामा 312 किलोमिटरको लामो दोहोरो सर्किटयुक्त 400 किलोभोल्ट क्षमताको प्रसारण लाइन निर्माण गर्ने सम्झौतामा उल्लेख गरिएको छ। एमसीसी सम्झौतापछि अहिलेसम्म यो सम्झौता राष्ट्रको हितमा छ छैन भनी व्यापक रूपमा राष्ट्रिय स्तरमा बहस भइरहेका छन्। यसमा मुख्यतः तीन किसिमको धारणा बाहिर आएका छन्। 1, एमसीसी ल्याएर समृद्धि ल्याउनुपर्छ भन्ने। 2, देशको सार्वभौम सत्ता बेचेर ल्याएको पैसा चाहिँदैन भन्ने। 3, राष्ट्रको हितमा संशोधन गरेर एमसीसी सम्झौता लागू गर्नुपर्छ भन्ने विचार छन्। यस सवालमा एमसीसीमा राष्ट्रको हित र अहितको बारेमा के के कस्ता कस्ता प्रावधान छन् भनी हेर्नुपर्ने हुन्छ। धारा 2 को दफा 27 अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने नेपालका कानुनी प्रावधानहरू खारेज हुने, यसलाई सदनबाट पारित गर्नुपर्ने। धारा 2 को दफा 27 ख अमेरिकाको रोजगारी र उत्पादनमा सारभूत क्षति पुर्याउन सक्ने कुनै पनि क्रियाकलाप गर्न नपाइने। धारा 2 को दफा 28 क कुनै पनि प्रकारको कर लगाउन नपाइने। धारा 3 को दफा 3(1 नेपाल सरकारले कार्यक्रम कार्यान्वयन सम्झौता र अन्य पूरक सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने। पूरक सम्झौताहरू गर्ने अधिकार एमसीसीले बनाएको बोर्डलाई हुने। धारा 3 को दफा 3(2 को ख सरकारले गर्नुपर्ने सबै काम एमसीसीले बनाएको एमसीए नेपाललाई मात्र गर्ने। धारा 3 को दफा 3(1 को च हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने बौद्धिक सम्पत्तिमा एमसीसी को एकलौटी अधिकार हुने। धारा 3 को दफा 3(6 क कार्यक्रम कार्यान्वयनका लागि सम्पूर्ण वस्तु, कार्य तथा सेवाको परिपूर्ति एमसीसी कार्यक्रम खरिद निर्देशिका बमोजिम हुने। धारा 3 को दफा 3(8 क लेखा परीक्षण एमसीसीले नियुक्त गरेको तथा महानिरीक्षकले स्वीकृत गरेको लेखा परीक्षकले गर्ने। धारा 4 को दफा 4(1 एमसीसी परियोजनाको काम अंग्रेजी भाषामा हुने। धारा 5 को दफा 5(1 ख एमसीसीद्वारा निलम्बन वा अन्त्यको आधारको रूपमा पहिचान गरिएको कुनै परिस्थिति सिर्जना भएमा एमसीसीले नेपाल सरकारलाई लिखित रूपमा सूचना दिई तत्काल पूर्ण वा आंशिक रूपमा प्रस्तुत सम्झौता वा एमसीसी वित्तीय व्यवस्था र यससँग सम्बन्धित कुनै पनि दायित्व अन्त्य वा निलम्बन गर्न सक्ने। धारा 5 को दफा 5(4 ढिलो भुक्तानीमा ब्याज नेपाल सरकारले प्रस्तुत सम्झौता वा कार्यक्रम कार्यान्वयन सम्झौता अन्तर्गत भुक्तानी गर्नुपर्ने। धारा 6 को दफा 6(8 एमसीसी को हैसियत। एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबी प्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। सरकारले उल्लिखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी तथा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमत भएको छ। धारा 7 को दफा 7(1) आन्तरिक शर्त। प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पूरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानून बाझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ। धारा 8 को दफा 8(1) सम्झौता कार्यान्वयन गर्न आवश्यक सम्पूर्ण जग्गा अधिग्रहण, स्थल पहुँच र वन क्षेत्र प्रयोग सम्बन्धी स्वीकृति एमसीसी को नीति अनुकूल हुने गरी उपलब्ध गराउनु पर्ने। त्यसैगरी अनुसूची 5 क सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। त्यस्तो योजनाले 1 बुटवल अन्तरसीमा गोरखपुर प्रसारण लाइन निर्माणको लागि आवश्यक प्रमुख वित्तीय तथा प्राविधिक कार्ययोजना र 2 सोको परिचालनका लागि आवश्यक सिद्धान्त समेटेको हुनुपर्ने। ख सरकारले संघीय संसदमा विद्युतीय नियमन आयोग सम्बन्धी विधेयक पारित भएको वा विधेयक पारित गर्ने काममा एमसीसी सन्तुष्ट हुने गरी प्रगति भएको कुराको प्रमाण सरकारले एमसीसी समक्ष पेश गरेको हुनुपर्ने। ग सम्झौता अन्त्य हुने मिति अगावै परियोजना सम्पन्न भएको सुनिश्चित गर्न नेपाल सरकारले जग्गा प्राप्ति, निर्माण स्थलमा पहुँच र वन क्षेत्र उपयोगको स्वीकृति सम्बन्धी सबै आवश्यक कार्य समयमै सम्पन्न भएको सुनिश्चित गर्न आवश्यक भएको भनी एमसीसीले पहिचान गरे बमोजिमका स्वीकृति, अनुमति र निर्णय दिइसकेको वा गरिसकेकाको लागि आवश्यक पर्ने स्वीकृति, इजाजत पत्र आदि नेपाल सरकारले प्रदान गरिसकेको हुनुपर्ने। घ सरकारले विद्युतीय प्रसारण परियोजनालाई राष्ट्रिय गौरवको परियोजनाको रूपमा तोकेको हुनुपर्ने। प्रावधानको प्रस्तुतिपछि एमसीसी इन्डो प्यासिफिकको अङ्ग हो वा होइन भन्नेबारे केही थाहा पाऊँ। इन्डो प्यासिफिक क्षेत्र सामरिक र व्यापारिक दृष्टिले महत्त्वपूर्ण भएकोले यस क्षेत्रमा जसको प्रभुत्व हुन्छ त्यही देश नै शक्तिशाली हुने भएको कारणले यस क्षेत्रमा गरिने योजना सैनिक रणनीतिमा आधारित हो भन्ने विभिन्न समयमा अमेरिकी अधिकारीहरूले व्यक्त गरेको भनाइले प्रश्न पार्दछ। डेभिड प्यान्सले नेपाल आउँदा एमसीसी इन्डो प्यासिफिकको अङ्ग हो भनेको कुरा सन् 2019 मे 14 को विभिन्न पत्र पत्रिकामा प्रकाशित छ। लिसा वेल्सले भियतनाम भ्रमणमा नेपाललाई दिन लागि एमसीसी को अनुदान इन्डो प्यासिफिक स्ट्राटेजी आइपिएसकै अङ्ग हो भनेकी छिन्। इन्डो प्यासिफिक सुरक्षा मामिला हेर्ने यान्डल स्क्राइबरले एमसीसी इन्डो प्यासिफिकको अङ्ग भनेका छन्। विभिन्न समयमा प्रकाशित रिपोर्टहरूले पनि एमसीसी आइपिएसकै अङ्ग भएको प्रस्ट्याउँदछ। सन् 2017 डिसेम्बरमा प्रकाशित National Security Strategy of United States of अमेरिकाको रिपोर्टमा एमसीसी अमेरिकी सैन्य रणनीतिको आर्थिक कूटनीति भनिएको छ। सन् 2019 नोभेम्बर 4 मा प्रकाशित आइपिएसको रिपोर्टमा एमसीसी आइपिएसकै अङ्ग भन्ने कुरा उल्लेख गरिएको छ। सन् 2019 जुन 1 मा प्रकाशित आइपिएसको रिपोर्टमा इन्डो प्यासिफिक रणनीतिमा पछिल्लो पटक थपिएका नयाँ देशहरू नेपाल र श्रीलङ्का भनिएको छ। त्यसैले एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग हो। एमसीसी अमेरिकी सुरक्षा नीतिको अङ्ग भएकोले यो इन्डो प्यासिफिक सैन्य रणनीति अन्तर्गत पर्दछ। एमसीसी इन्डो प्यासिफिकको अङ्ग हुनु, असमान सम्झौता हुनु, 5 वर्षपछि परियोजना हस्तान्तरण गर्ने प्रावधान नराख्नु, मूल सम्झौता बाहेक एक दर्जनभन्दा बढी सम्झौताहरू सार्वजनिक नहुनु, अमेरिकी राष्ट्रपतिले विश्वमा हामीले दिने सहायता इन्डो प्यासिफिकको रणनीतिको मातहतमा दिने हो भन्नु, यी दृष्टान्तहरूले हाम्रो राष्ट्रको हित विपरीत छ भन्ने प्रमाणित गर्दछ। हाम्रो उत्तरी छिमेकी चीन कम्युनिस्ट शासन सुरु भएको 100 वर्षमा विश्वको सुपर पावर 1 नम्बर बन्ने तयारी गर्दैछ। अमेरिका विश्वको नम्बर 1 महाशक्ति बनिरहन एमसीसी को आवरणमा नेपालमा आउँदैछ। तर हाम्रो देश नेपाल प्रजातन्त्र आएको 70 वर्षमा दक्षिण एसियामा पनि धनी देश बन्न सकेन, 30 वर्षमा पनि बन्न सक्ने सम्भावना छैन, किनकि अर्ध औपनिवेशिक नेपाललाई स्वाधीन बनाउन भारतसँग भएका सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गरेर विकासको बाटोमा डोर्याउन स्वाधीन अर्थतन्त्र निर्माण गर्नु नेपालको विकासको लागि सबैभन्दा ठूलो चुनौती हो। यस्तो अवस्थामा हामी नेपाली विश्वको महाशक्ति राष्ट्र अमेरिकालाई एमसीसी को आवरणमा नव औपनिवेशिक नेपाल बनाउन त लागिरहेका छैनौँ? सबै सचेत नेपालीले सोचौँ। दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।